जनकपुर खानेपानी संस्थानका हाकिमलाई अर्धनग्न पारेर कालोमोसो दलेर नगर घुमाइयो। कात्तिक 7 र 8 गते भिटामिन ए खुवाइँदै। कोरोना महामारी एक वर्ष लम्बिन सक्छ डब्ल्यूएचओ। मुलुकभर थप 545 जनामा कोरोना पुष्टि, 8 जनाको मृत्यु। चालक अनुमति पत्र लाइसेन्सको आवेदन अब चाँडै खुल्ने। कुलमानलाई धादिङबाट चिठी, कुलमान तिमी नबोल चुप बस। विराटनगर विमानस्थल शनिबार अघि नखुल्ने, मौसममा भएको सुधारसँगै ठूलो पानी पर्ने सम्भावना घट्यो। ओलीलाई रावलको जवाफ, 10 बुँदे बिगुल हो, ठण्डा दिमागले सुन्नुहोस्। प्रधानमन्त्री देउवा भन्छन् एमसीसी नेपालको हितमा छ। सांसदहरूको अन्तर्राष्ट्रिय सञ्जालको बोर्ड सदस्यमा गगन थापा निर्वाचित। किसानलाई धानबालीको क्षतिपूर्ति दिन राष्ट्रपतिको आग्रह। बाढी पहिरो र डुबानमा परी हालसम्म 101 जनाको मृत्यु, 40 जना घाइते। सेती नदीले पुर्याएको ढुङ्गाड पुगेका प्रधानमन्त्री पीडितहरूलाई केही नभनी फर्के। केपी ओलीसँग भेटेका करिश्मा राजनैतिकमा जाँदै के हो वास्तविकता? प्रदर्शनको मिडिया कभरेज रोक्न तालिबानले गरे पत्रकारमाथि आक्रमण। प्रहरीको राशन भत्ता बढाउने प्रस्ताव मन्त्री परिषदमा पेश हुँदै। अल्मुताइरी भन्छन् अन्य देशले पनि प्रस्ताव गरेका छन्, एन्फाले बोलाए नेपाल नै फर्किन्छु। किसानको चिन्ता, धान डुब्यो गहुँ लाउने आश मर्यो। भक्तपुरबाट 80 लाख रुपियाँ सहित हुन्डी कारोबारी पक्राउ। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा र महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने इन्फो खबरलाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा कोरोना अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 545 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,549 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 545 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा थप 8 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,318 जना पुगेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोरोना भाइरस कोभिड-19 महामारी अझै एक वर्ष लम्बिन सक्ने चेतावनी दिएको छ। अझै पनि गरिब मुलुकमा पर्याप्त मात्रामा कोरोना खोप नपुगेकाले महामारी अझै एक वर्ष लम्बिन सक्ने डब्ल्यूएचओले बताएको हो। डब्ल्यूएचओका शीर्ष अधिकारी ब्रुस आयलवर्डले गरिब मुलुकमा कोरोना खोप नपुगेको कारण सन् 2022मा पनि कोरोना महामारी नसकिने बताएका हुन्। दर्शकबिन, अब कुलमान घिसिङलाई चिठी, यस सम्बन्धी प्रसंग। देशका हरेक जिल्लामा विद्युत कटौती बढेको छ। पटक पटक बिजुली जाँदा हैरान परेका एक युवाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई धादिङबाट चिठी लेख्दै यसो भनेका छन्। कुलमान तिमी नबोल, कुलमान तिमी नहेर, कुलमान तिमी नसुन, तिमी तिम्रा आँखामा वाहावाहीको पट्टी बाँधी बस, कानमा तिम्रा जय जयकारका धुन गुन्जाई बस, तिमी चयनको निन्द्रा सुत, यहाँ मेरा बचेराहरू दिनमै अन्धकारहरूमा रुमलिरहेका छन्, तिमी आराम गर, तिमीलाई थाहा छ म को हुँ, जान्न चाहन्छौ म तिम्रै छिमेकी, म धादिङ। छक्क पर्यौ, तर सत्य यही हो, तिम्रै झलमल्ल सिँगारिएको घरको पश्चिमपट्टिको घर त हो मेरो। तिम्रा घर औँसीका रातमा पनि झलमल्ल छन्, मेरा घरमा दिउँसै औँसीका रात कति आए कति गए। मैले कैयौँ पटक तिमीले मेरो घरमा उज्यालो छाउन पठाएकाहरूलाई हार गुहार गरे, तर आज म तिमीलाई गुहार्न बाध्य भए। दर्शकबिन, कुलमान घिसिङ कार्यकारी निर्देशक भइरहँदा पनि तपाई बस्ने ठाउँमा कतिको बिजुली काटिएको छ, कमेन्ट गर्नुहोला। दर्शकबिन, अब जनकपुरमा लफडा, यस सम्बन्धी प्रसंग। सीके राउत नेतृत्वको जनमत पार्टीले जनकपुर खानेपानी संस्थानका निमित्त प्रमुख राजेश कुशवाहालाई अर्धनग्न बनाएर नगर घुमाएको छ। पार्टीका कार्यकर्ताहरूले नेपाल खानेपानी तथा संस्थान जनकपुरका निमित्त प्रमुखलाई कार्यालयबाट निकालेर अर्धनग्न पारेर हिलो दलेर नगर परिक्रमा गराएका हुन्। लगातारको वर्षाका कारण जनकपुरमा जलमग्न भएपछि ढल निर्माणमा अनियमितता भएको भन्दै उक्त पार्टीका कार्यकर्ताले नेपाल खानेपानी संस्थान जनकपुर धामका निमित्त प्रमुखलाई राजेश्वर कुशवाहालाई दुर्व्यवहार गरेको हो। दुई दिनकै वर्षामा पानीको निकास ढल भएर बग्न नसकेपछि जनमत पार्टीका नेता कार्यकर्ताले लाठी फराटा सहित गुण्डागर्दी शैलीमा खानेपानी प्रमुखलाई जबरजस्ती सडकमा घिसार्दै लछार्दै पछार्दै नगर परिक्रमा गराएका हुन्। दर्शकबिन, अब बालबालिकालाई खोप खुवाउँदै यस सम्बन्धी प्रसंग।
देशभरिका बालबालिकालाई यही कार्तिक 7 गतेदेखि भिटामिन ए निशुल्क खुवाउन थालिएको छ। 6 महिनादेखि 59 महिनाका करिब 27 लाख बालबालिकाहरूलाई कार्तिक 7 र 8 गते भिटामिन ए खुवाउन लागि हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिना उमेर समूहका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाउन थालिएको हो। सधैँ कार्तिक 3 र 4 गते भिटामिन ए खुवाउँदै आएकोमा दशैं परेकाले कार्तिक 7 र 8 गते खुवाउन लागि मन्त्रालयले बताएको छ। स्वास्थ्य सेवा विभागका पोषण शाखा प्रमुख केदार पराजुलीले भिटामिन ए 6 महिनादेखि 11 महिनासम्मका बालबालिकालाई 1 लाख युनिट र 12 देखि 59 महिनासम्मका बालबालिकालाई 2 लाख युनिट खुवाइनेछ। दर्शकबिन, अब प्रधानमन्त्री शेरबहादुर देउवाको प्रसंग। बाढी पहिरोले पुर्याएको क्षतिको स्थलगत निरीक्षण गर्न प्रधानमन्त्री शेरबहादुर देउवा बैतडीको ढुगाड पुग्नु भएको छ। प्रधानमन्त्री देउवाले बैतडीको सिगास गाउँपालिकाको ढुगाडमा बाढी र पहिरोले पुर्याएको क्षतिको अवस्थाको स्थलगत निरीक्षण गर्नुभएको हो। बिहिबार दिउँसो ढुगाड बस्ती पुग्नुभएका देउवाले सरकारले पीडितहरूलाई दिन सक्ने राहत र क्षतिपूर्तिको विषयमा भने केही नभनी फर्किनु भएको छ। प्रधानमन्त्री स्वयं नै प्रभावित क्षेत्रमा पुगेकाले प्रधानमन्त्रीले जनताका अगाडि नै समाधान तथा राहतका प्याकेजको घोषणा गर्ने जनताले आशा बोकेका थिए। तर प्रधानमन्त्री ज्यू केही नभनी फर्किनुभयो, एक स्थानीयले बताउनुभयो। हेलिकप्टरबाटै प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको उहाँले केही समय पीडितहरूले दिएको ज्ञापन पत्र बुझ्नु भएको थियो। प्रधानमन्त्रीसँगै अर्थमन्त्री जनार्दन शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले ढुगाड पुग्नु भएको थियो। दर्शकबिन, अब सवारी लाइसेन्सको प्रसंग। लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन अब खुल्ने भएको छ। कोरोना महामारीको कारण रोकिएको चालक अनुमति पत्र लाइसेन्सको आवेदन अर्को साता खुल्ने यातायात व्यवस्था विभागले बताएको छ। करिब 5 लाख जनाले परीक्षामा सहभागी हुन आवेदन दिएका छन्। आवेदन खुलाउन प्राविधिक तयारीमा जुटेको विभागले बताएको छ। विभागले दैनिक कार्यालयहरूको कोटा निर्धारण गरेर आवेदन दिने र क्षमता अनुसारको कोटा तोकेर आवेदन खुलाउन तयारी गरिरहेको छ। दर्शकबिन, अब बाढी पहिरोमा परेर मृत्यु, यस सम्बन्धी प्रसंग। अविरल वर्षाको कारण सोमबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी बिहिबार दिउँसोसम्म 101 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी प्रदेश नम्बर 1 मा 60, बागमती प्रदेशमा 1, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 31 जना गरी जम्मा 101 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। प्रदेश नम्बर 1 मा 19, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 40 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परी प्रदेश नम्बर 1 मा 13, प्रदेश नम्बर 2 मा 1, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी 41 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढीको कारण जम्मा 2232वटा घर डुबानमा परेका छन्। 49वटा घर, 8वटा गोठ, 6वटा पुल र 3वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 139वटा पशु चौपैयाको मृत्यु भएको छ। दर्शकबिन, अब तालिबानको प्रसंग। काबुलमा महिला अधिकार कर्मीहरूले गरेको प्रदर्शनको मिडिया कभरेज रोक्न तालिबानले बिहिबार कैयौं पत्रकारहरूमाथि आक्रमण गरेको छ। शिक्षा मन्त्रालयको नजिकबाट अफगानिस्तानको राजधानीमा अवस्थित अर्थ मन्त्रालयसम्म रंगीन हेड स्कार्फ लगाएका महिलाहरूको एउटा समूहले मार्च पास गर्दै शिक्षालाई राजनीतिकरण नगर्नु भन्ने नारा लगाएका थिए। हामीसँग अध्ययन गर्ने र काम गर्ने अधिकार छैन र बेरोजगारी, गरिबी, भोकले सताएको छ भन्ने लेखिएको प्लेकार्ड ती महिलाहरूले बोकेका थिए। तालिबान अधिकारीहरूले ती महिलाहरूलाई करिब 1 घण्टा 30 मिनटसम्म स्वतन्त्र रूपमा हिँड्न दिएको एएफपी समाचार समितिले जनाएको छ। तालिबान लडाकुहरूले विदेशी पत्रकारहरूलाई राइफल प्रहार गर्नुको साथै फोटोग्राफरहरूलाई पछाडिबाट लात हानेको बताइएको छ। दर्शकबिन, अब भत्ता बढ्ने सम्बन्धी प्रसंग। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीको राशन भत्तामा 15% बढाउन बजेटमा गरिएको व्यवस्था कार्यान्वयन गर्ने तयारी गरेको छ। आर्थिक वर्ष 78-79 को बजेट वक्तव्यको बुँदा नम्बर 392 नम्बरमा उल्लेखित 15% वृद्धि भएको राशन रकम उपलब्ध गराउने निर्णय गरेको हो। बिहिबार बस्ने मन्त्री परिषद बैठकमा पेश गर्न गृहमन्त्री बालकृष्ण खाँडले राशन भत्ता वृद्धि सम्बन्धी फाइल स्वीकृत गरेको उहाँको सचिवालयले बताएको छ। मन्त्री परिषद बैठकले निर्णय गरेपछि गत साउन 1 गतेदेखि नै नेपाल प्रहरी र सशस्त्र प्रहरीले वृद्धि भएको राशन भत्ता पाउनेछन्। सरकारले जिल्लाको दर रेट र भौगोलिक क्षेत्रका आधारमा भत्ताको रकम तय गरेको छ। दर्शकबिन, अब अभिनेत्री करिश्मा मानन्धरको प्रसंग।
बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति नेपाल पार्टी छाडेपछि अभिनेत्री करिश्मा मानन्धर राजनैतिक रूपमा सक्रिय छैनन्। व्यवसायमा उनी व्यस्त देखिएकी छिन्। तर बुधबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोटमा भेटेको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेपछि धेरैको मनमा प्रश्न उब्जियो, करिश्मा एमाले प्रवेश त गर्दै छैनन्? ओलीसँग खिचिएको तस्बिरमा लोकगायिका एवं राष्ट्रिय सभा सांसद कोमल ओली, कलाकार जितु नेपाल र करिश्मा रहेका छन्। फोटो सेयर गर्दै बुधबार जितुले सामाजिक सञ्जालमा करिश्मासँग ओलीको पढाई केन्द्रित कुराकानी मात्र भएको संकेत गरेका थिए। के कुरा भयो त ओलीसँग? करिश्माले ओलीसँग पढाई र सिनेमाका क्षेत्रको बारेमा मात्र कुराकानी भएको प्रस्ट्याइन्। केपी ओलीले देखेपछि भेट्न मन गरेपछि आफूहरू गएको बताएकी छिन्। दर्शकबिन, कलाकारहरू राजनीति गरेको तपाईँलाई कतिको ठिक लाग्छ? कमेन्ट गर्नुहोला। दर्शकबिन, अब अर्को प्रसङ्ग विमानस्थल नखुल्ने बारे। जलमग्न भएर 3 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल शनिबार अघि सुचारू हुन नसक्ने भएको छ। विमानस्थलमा जमेको पानी अझै बाहिरिन नसकेका कारण विमानस्थल अवरुद्ध नै भएको हो। विराटनगर विमानस्थल प्रमुख उत्सव पोखरेलले दिएको जानकारी अनुसार बिहिबार साँझ बुद्ध र श्री एयरका दुईवटा खाली जहाज काठमाडौँ पठाउने तयारी भइरहेको छ। अहिले पनि पूर्ण रूपले पानी सुकेको छैन उनले भने। त्यसैले अहिले यहाँ रहेका दुईवटा विमान खाली नै काठमाडौँ पठाउने तयारी गरिएको छ। यदि मौसम सफा रह्यो भने शनिबारबाट विमानस्थल खुल्न सक्छ। बुधबार बिहानैदेखि पानी रोकिएको र बिहिबार घाम लागेका कारण पानी सुक्न थालेको छ। तर विमानस्थलको सबैतिर पानी जमेको सुक्न सकिरहेको छैन। दर्शकबिन, अब एमसीसी को प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई सर्वोच्च अदालतको परमादेश र जनादेश दुवैबाट प्राप्त भएको बताएका छन्। गोरखापत्र दैनिकलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री देउवाले वर्तमान सरकारलाई परमादेश र जनादेश दुवै प्राप्त भएको बताउनु भएको हो। गोरखापत्रको एक प्रश्नमा देउवाले भन्नुभएको छ, सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गरेर मलाई प्रधानमन्त्री बनाउन परमादेश दिएको हो। प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी मुलुकको हितमा भएको भन्दै देउवाले यसमा विवाद गर्न आवश्यक नरहेको पनि बताउनु भएको छ। एमसीसी अमेरिकाले दिएको विकास अनुदान भएको बताउँदै देउवाले भन्नुभएको छ, एमसीसी नेपाललाई दिएको ग्रान्ट हो, ब्याजमा होइन, ऋण होइन, अनुदान हो। केही तत्त्व छन् नेपालमा, तिनले एमसीसीको नाममा बखेडा गर्न खोजेका छन्। त्यसैले एमसीसी विशुद्ध नेपालको हितमा रहेको छ। दर्शकबिन, अब खेल सम्बन्धी प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राजीनामा दिएपछि अहिले सबैको चासो उनी प्रशिक्षणमा फर्किन्छन् कि फर्किँदैन भन्नेमा रहेको छ। मालदिप्समा सम्पन्न साफ च्याम्पियनसिपमा नेपालले बंगलादेशसँग बराबरी गर्दै फाइनलमा पुगेपछि अल्मुताइरीले अब कहिले नेपाल नफर्किने भन्दै राजीनामा घोषणा गरेका थिए। साफपछि नेपाली टोली स्वदेश फर्कियो, तर उनी चाहिँ बिदा मनाउन कतार लागे। कतारमै आज मात्रै अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पासँग उनको भेट भएको छ। उनी नेपाली फुटबलको विकासका लागि भएको भनिएको भेटबारे अध्यक्ष शर्माले नेपाल आएपछि बोल्ने बताएका छन्। दर्शकबिन, अब भीम रावलको प्रसंग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको विवाद समाधानका लागि असार 27 गते गरिएको 10 बुँदे सहमति अर्थहीन रहेको अभिव्यक्ति दिएपछि उपाध्यक्ष भीम रावलले असन्तुष्टि जनाएका छन्। पार्टीलाई एकताबद्ध बनाएर लैजान गरिएको सहमति कार्यान्वयन गर्नुपर्ने उनको भनाइरहेको छ। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा ओलीले 10 बुँदे भनिरहनुको अर्थ नभएको बताएका थिए। 10 बुँदेको के जाति एकता रे बजाएर भजमन गोविन्दम गरिरहन आवश्यक छैन, एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढाउन खुरुक्क, अब कति बजाउने ट्याङट्याङ उनले भने। दर्शकबिन, अब मौसम सम्बन्धी जानकारी। आजदेखि मौसममा सुधार आएको छ। देशका धेरै ठाउँमा आज घाम लागेको छ। मौसमविद वरुण पौडेलका अनुसार गैराती देशका धेरै ठाउँको मौसम बदली भए पनि अब घाम लाग्ने सम्भावना रहेको छ। अबको 2-3 दिन लगातार झरी नपर्ने उहाँले बताउनु भएको छ। भारतको बिहार र उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापीय प्रणाली र पश्चिमी वायुको पानी पर्ने प्रणाली निष्क्रिय भएकाले अब 2-3 दिन लगातारको झरी र ठूलो वर्षा हुने सम्भावना नरहेको बताएका छन्। आज प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका 1-2 ठाउँमा भने हल्का पानी पर्ने अनुमान गरिएको छ। दर्शकबिन, अब सडक अवरुद्धबारे प्रसंग। स्थल मार्गबाट राजधानी प्रवेश गर्ने मुख्य नाका नौबिसे नागढुङ्गा सडकमा दैनिक हजारौं सवारी साधन गुड्दछन्, तर उक्त सडक जताततै खाल्डाखुल्डी र भत्किएर छियाछिया देखिएको छ। नौबिसेदेखि नागढुङ्गासम्मको दूरी करिब 14 किलोमिटर रहेको छ। उक्त खण्डमा अधिकांश स्थानमा सडक भत्किएर छिया छिया बनेको छ। भर्खरै नेपालको ठूलो चाड दशैं सकिएको छ। दशैं मनाएर उपत्यका भित्रिने यात्रुको संख्या दिनहुँ बढिरहेको छ। तर दुर्भाग्य नौबिसे नागढुङ्गा सडकको नाजुक स्थितिकै कारण सवारी साधनलाई 14 किलोमिटर दूरी छिचोल्न 3 देखि 12 घण्टासम्म लाग्दछ। विशेष गरी नौबिसे नागढुङ्गा खण्डमा खत्री पौवा, खानी खोला, भूतघर, झ्याप्ले खोला आसपासको सडक कतै खाल्डाखुल्डी त कतै पहिरो खसेर पुरिएका छन्, जसले गर्दा साँझ बिहान असाध्यै जाम हुने गरेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीको लागि सब्सक्राइब गरी बेलाइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।